यो ठन्डा महिनामा चाहिँ कुखुराहरू बिमारी हुँदो रहेछ, यसरी कुखुरा मरेछ। यहाँ हाम्रो छिमेकीको, अब यसलाई गाड्नु लाँदैछौँ। ल, अन्डा निकाल।
अन्डा त यसमा हाल्नु।
ए, यो ओथारा बसेको कुखुरा थियो हो। अब यो अन्डा पनि बसेको यिनी मरिगयो, हेर्नुहोस् त। यस्तो छ है, बहुत होसियार गर्नुपर्छ मासु मुङ्सा खाँदा। बाहिर फेरि कस्तो पाउँछ होला। ल, यो अन्डा पारेको थिएँ, ओथारा बसेको मर्यो।
यस्तो गरिआएको छ नि।
बस। अब यो खाने चिज त हो नि, मरेपछि है अब गनाउँछ, त्यसले गर्दा सबै फ्याल्नु हुँदैन, डगहरूले खान्छ, खोलातिर फ्याल्नु हुँदैन, बिमारी हुन्छ माछाहरू। त्यसले गर्दा यसलाई राम्रोसित खाने चिज भए पनि अब बिमारले मऱ्यो, ठन्डा महिना छ, के कसो, बाहिर फेरको पनि मासु मुङ्सा खाँदा होसियार गर्नुपर्छ। यस्तो छ, हेर्नुहोस्। अब यसलाई छुपाउ गर्नु। ल, ल है, तिम्रो आत्माले शान्ति पाओस् ल पुत। एकछिन। अब यसको नापमा एउटा फलको गाछ रोपिदिएको आँपको बिजन पनि। ल, एकछिन। ल, ल है, अब तिम्रो आत्माले शान्ति पाओस्। ल। जिउँदो होइन्जेल अन्डा पनि खुवायो, बच्चा पनि निकाल्यो है, हामीले स्याहार्ने मौका पनि दियो, तिमी मासु पनि सबैले खायो। आज तिमी आफै मर्यौ, त्यसले गर्दा हामीले तपाईँको एकदम अन्तिम संस्कार गऱ्यौँ। तपाईँको आत्माले है, पशु प्राणी आत्मा, तपाईँको आत्माले शान्ति पाओस्। ल।